आदरणीय दर्शकवृन्द नमस्कार, टाईम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, चीनको हुवेई प्रान्तको वुहानमा कोरोना भाइरसबाट हालसम्म ४९० जनाको मृत्यु भएको छ भने चिन बाहिर फिलिपिन्सको राजधानी मनिलामा १ जनाको मृत्यु भएको छ। मनिलामा मृत्यु हुने व्यक्ति चिनिया नागरिक रहेको पुष्टि भइसकेको छ। चिनिया स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै पीटीआईले चीनको हुवेई प्रान्तमा मात्र ४९० को मृत्यु भइसकेको र विश्वभर २४,५०० भन्दा बढी मानिस यसबाट संक्रमित भएको जनाएको छ। १,८५,००० मानिस स्वास्थ्यकर्मीको निगरानीमा रहेका छन् र ४७५ जना भने निको भएर अस्पतालबाट बिदा भएका छन्। चीनमा करिब २ करोड मानिसलाई यात्रा नगर्न निर्देशन दिएको छ। फोक्सोको गम्भीर प्रकारको रोग निम्त्याएको यो भाइरस संक्रमण विश्वका २७वटा देशमा फैलिसकेको छ। विज्ञहरूले यसको संख्या अझै बढ्न सक्ने चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको संक्रमणले विश्वव्यापी स्वास्थ्य संकट निम्त्याएको घोषणा गरिसकेको छ। ४९० जना भन्दा बढीको ज्यान लिइसकेको सो संक्रमणलाई विश्वव्यापी संकटको घोषणा गर्नुपर्नेको मुख्य कारण चीन बाहिर त्यसको सम्भाव्य फैलावट रहेको बताइएको छ। यस्तै विश्व स्वास्थ्य संगठनले कमजोर स्वास्थ्य प्रणाली भएका मुलुकहरूमा यो भाइरस फैलिन सक्ने त्रास रहेको बताएको बीबीसीले जनाएको छ। बीबीसीका स्वास्थ्य तथा विज्ञान संवाददाता जेम्स गलाहारका अनुसार अहिले ९९% संक्रमणका घटना चीनभित्र नै पाइएको र चीनले तिनलाई नियन्त्रण गर्नेमा WHO विश्वस्त रहेको पाइएको छ। कोरोना भाइरस सबैभन्दा पहिला वुहानमा रहेको हुआनान होलसेल सीफुड मार्केटबाट मान्छेमा सरेको अनुमान गरिएको छ। कोरोना भाइरसका लक्षणहरू। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसबाट संक्रमित हुने मानिसहरूमा केही साझा लक्षणहरू देखिन्छन्। १ नम्बरमा ज्वरो आउनु र खोकी लाग्नु, २ नम्बरमा छिटो छिटो सास फेर्नु, ३ नम्बरमा श्वास प्रश्वासमा कठिनाई हुनु, ४ नम्बरमा ज्वरो गम्भीर भएमा निमोनिया हुनु, ५ नम्बरमा सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुनु, ६ नम्बरमा मृगौलाले काम गर्न छोड्छ र मृत्यु समेत हुन सक्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी जोगिन सकिन्छ? यो भाइरसको संक्रमणबाट जोगिन विश्व स्वास्थ्य संगठनले निम्न प्रकारका सुझावहरू दिएको छ। १ नम्बरमा नियमित रूपमा साबुन पानीले हात सफा गर्ने, २ नम्बरमा खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने, ३ नम्बरमा मासु र अन्डा राम्रोसँग पकाएर खाने, ४ नम्बरमा कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसदेखि टाढा बस्ने, ५ नम्बरमा आफूलाई भाइरस संक्रमणको शङ्का लागे तुरुन्तै स्वास्थ्य परीक्षण गर्ने।